ल, सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। ल, हाम्रो आजको रिभिजन क्लास चाहिँ सुरु गर्दैछौँ। हामीले पहिलो युनिट अनि दोस्रो युनिट हामीले लगभग लगभग अभ्यासलाई रिभिजन गराउँदैछौँ है। अभ्यासहरू मात्रै हेर्दैछौँ। हामीले जति पनि नोटहरू बनायो होइन, त्यो हामीले पढिसकेको छ, कण्ठ गरिसकेको छ, अनि त्यही कुराहरू रिपिट हुने हो हाम्रो यो रिभिजन क्लासहरूमा। आज हामी तेस्रो एकाइ है, तेस्रो युनिट, क्लास 8 को तेस्रो युनिटको अभ्यासहरू छलफल गर्दैछौँ। बुकमा हामीले यो बुकमा भएकै अभ्यासहरू छलफल गर्छौँ हामी है। ल, बुकको अगाडि ट्याक्कै हेर्दै जाने, त्यहाँ चिन्ह लगाएको पनि छ होला। मल्टिपल चोइस क्वेसन, सबमा सुरुमा मल्टिपल चोइस क्वेसन छ हाम्रो। मल्टिपल चोइस क्वेसनको सुरु गर्छौँ सुरुमा, अनि त्यसपछि हामी नेक्स्ट बाँकी के के छ अभ्यासहरूलाई चाहिँ सोल्युसन गर्दै जान्छौँ, छलफल गर्दै जान्छौँ। एमसिक्यू क्वेसनमा हाम्रो तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। हामीले यसमा क नम्बरमा क्वेसन रहेको छ, कोष सम्बन्धी अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ भनेको। साइटोलोजी है, साइटोलोजी याद गर्ने। अब एक्जाम पनि नजिक आउँदैछ हाम्रो। कोष सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भन्ने रहेछ? Cytology. Cytology, histology, cytology, genetics, anatomy. यसको राइट एन्सर रहेको छ साइटोलोजी। अब दोस्रो नेक्स्ट क्वेसन हामी छलफल गर्छौँ। खको, कोषबाट उत्पादन हुने शक्ति कुन रूपमा सञ्चित हुन्छ भनेको छ। एटिपी है। कोषबाट उत्पादन हुने शक्ति कुन रूपमा सञ्चित हुन्छ भनेको छ। हाम्रो राइट एन्सर के छ त? एटिपी है। डिएनए पनि छ, आरएनए पनि छ अप्सनमा, आरबिसी छ। यसको राइट एन्सर के रहेछ त? एटिपी। अब नेक्स्ट क्वेसन गमा, कोष झिल्ली र न्युक्लियर झिल्लीबीच पाइने समान विशेषताहरू कुन हो भनेको छ। हो, यसको एन्सर के छ त? हो, ल, अप्सनहरू के के छ भने यिनीहरूले आन्तरिक सेलुलर परिवहन गर्छन्, यिनीहरू पेप्टिनबाट बनेको हुन्छ, यिनीहरू नन इलास्टिक प्रकृतिका हुन्छन्, यिनीहरूले वंशानुगत गुण प्रसारण गर्छन् भनेपछि यसको एन्सर अ नम्बरको हो। कोष झिल्ली र न्युक्लियस झिल्ली बीच भनेपछि त यो त यिनीहरूले आन्तरिक सेलुलर परिवहन गर्छ हुन्छ यसको है, त्यसलाई करेक्सन गर्न सकिन्छ। अनि त्यस्तै गरी चित्र के अरे अब हामीलाई क्वेसन घको चित्रमा देखाएको कोषको भाग आर को नाम के हो भनेको छ। यसमा यो चित्र छ है, यहाँनिर चित्र छ बुकमा, त्यो के को रहेछ त? भ्याकुलको चित्र। भ्याकुलको चित्र चिन्न सकिन्छ हामीले। न्युक्लियस, क्लोरोप्लास्ट, माइटोकोन्ड्रिया, भ्याकुल भनेको छ। यसको राइट एन्सर रहेको छ यो के हो त? भ्याकुल बुकमा देखाएको छ। अनि त्यस्तै गरी नेक्स्ट क्वेसन हाम्रो, दिएका मध्ये कुन क्रिया जनावर र वनस्पति दुवै कोषले गर्छ? प्रकाश। के हो यसको? दिएका मध्ये, ध्यान दिने है, ध्यान के अरे, दिएका मध्ये कुन क्रिया जनावर र वनस्पति दुवै कोषले गर्छ भनेको छ कि? प्रकाश संश्लेषण हो त? प्रकाश संश्लेषण होइन नि, सेलुलर श्वास प्रश्वास, सेलुलर श्वास प्रश्वास। अनि यसमा चाहिँ प्रकाश संश्लेषण होइन नि, यसमा अरू कसको बुक हो? यसमा सच्याउने है यो। अनि बिरुवाले पो, वनस्पतिले पो प्रकाश संश्लेषण गर्छ त खाना बनाउने बेला। अनि त्यहाँ त के भनेको छ क्वेसनले, के भनेको छ? कोषमा कोष झिल्ली के अरे के भनेको छ? जनावर र वनस्पति कोष दुवैमा, दुवैले भनेको छ नि त। ल ठिक छ, त्यसलाई करेक्सन गर है। अब हामी च नम्बरमा, कोषमा च नम्बरको क्वेसन के छ? कोषमा कोष झिल्ली नहुँदा पर्ने असर कुन हो? पर्ने असर कुन हो भनेको छ। के छ? अनि अप्सन कोषका अवयव हराउने थिएन, कोष मर्ने थिएन, अनि कोष थियो, कोषले जीवन प्रक्रिया सञ्चालन गर्न सक्दैन थियो भनेको छ। भने यसको राइट एन्सर के होला त? न्युक्लियस कोषबाट हराउने थियो हो। कोषमा कोष झिल्ली नहुँदा पर्ने असर कुन हो भनेको छ कि? त्यो त कोषले जीवन प्रक्रिया सञ्चालन गर्नै सक्दैन थियो, सक्दैन त, सक्दैन नि त। यसको राइट एन्सर चाहिँ कोषले जीवन प्रक्रिया सञ्चालन गर्न सक्दैन थियो भन्ने हुन्छ। ल, किन भन्दाखेरि त्यहाँ क्वेसनले के भनेको छ हेर न, ध्यान दिएर, नबोल है। त्यहाँ हेर, क्वेसनले के भनेको छ हेर, कोषमा कोष झिल्ली नहुँदा पर्ने असर कुन हो भनेको छ के? कोष झिल्ली भएन भने त्यसले जीवन प्रक्रिया सञ्चालन गर्नै सकिँदैन नि, होइन र? ल, अब 6 नम्बरमा दिएका मध्ये सजीवको वृद्धि विकासमा न्युक्लियसले खेल्ने भूमिका कुन हो भनेको छ। कोष के अरे प्रोटिन बनाउनु, आन्तरिक परिवहन गर्नु, कोष विभाजनमा भाग लिनु, कोषका सम्पूर्ण क्रियाकलापलाई नियन्त्रण गर्नु भनेको छ। यसको प्रश्न के थियो भने दिएका मध्ये सजीवको वृद्धि विकासमा न्युक्लियसले खेल्ने भूमिका कुन हो भन्दाखेरि यसको के हो त? कोष विभाजनमा भाग लिनु, कोष विभाजनमा भाग लिनु। तिम्रो सबै भएको छ है बुकमा। अब फरक हामी अर्को 2 नम्बर वाला क्वेसनमा जाउँ। दुईको फरक लेख्नुहोस् भनेको छ। कमा के छ? साइटोप्लाज्मा र न्युक्लियोप्लाज्मा बीच फरक लेख्नुहोस् भनेको छ। हेर है, के भनेको छ? साइटोप्लाज्मा र न्युक्लियोप्लाज्मा। साइटोप्लाज्मा कोष झिल्ली न्युक्लियसका बीचमा एक प्रकारको बाक्लो अर्धतरल पदार्थ रहेको हुन्छ जसलाई साइटोप्लाज्मा भनिन्छ। ध्यान दिने है, साइटोप्लाज्मा कण्ठ याद गर्नु पर्यो, याद गर्नु पर्यो। साइटोप्लाज्मा हामीले पहिला लेखिसकेको छ, नोट कपीमा पनि छ। साइटोप्लाज्मा भनेको के होला त भन्दाखेरि कोष झिल्ली न्युक्लियसका बीच एक बाक्लो अर्धतरल रहेको हुन्छ भने त्यसलाई के भनिन्छ? साइटोप्लाज्मा भनिन्छ। भने ribosome, chloroplast, mitochondria, Golgi bodies, enzyme जस्ता रहेका हुन्छन् यसमा है। भने अब न्युक्लियोप्लाज्मा, न्युक्लियोप्लाज्मा कोतिर लेखौँ। न्युक्लियोप्लाज्मामा न्युक्लियसभित्र रहेको तरल पदार्थलाई न्युक्लियोप्लाज्मा भनिन्छ। के भनिन्छ रे? न्युक्लियसभित्र, ध्यान दिने, त्यो अघिको चाहिँ साइटोप्लाज्मा चाहिँ के छ? कोष झिल्ली र न्युक्लियस बिचमा हुन्छ है। बिचमा अर्धतरल, बाक्लो अर्धतरल रूपमा हुन्छ भने अनि न्युक्लियोप्लाज्मा चाहिँ न्युक्लियसभित्र हुन्छ। सम्झिने, न्युक्लियोप्लाज्मा कहाँ हुन्छ रे? न्युक्लियसभित्र। जहिले पनि कहाँ हुन्छ? न्युक्लियसभित्र हुन्छ। त्यो सम्झिनु पर्यो। स्मरणको लागि मैले पटक पटक रिपिट गरेर दोहोऱ्याएर भनिरहेको छु। न्युक्लियो क्रोमाटिन फाइबर यसैमा छरिएर रहेको हुन्छन् न्युक्लियोप्लाज्मामा है। न्युक्लियस के हो त? न्युक्लियस क्रोमाटिक फाइबर यसैमा छरिएर रहेको हुन्छ। अब नेक्स्ट अर्को खमा के छ? खमा क्लोरोप्लास्ट र क्रोमोप्लास्ट बीच फरक लेख्नुहोस्। हेर है, सुन है ध्यान दिएर। क्लोरोप्लास्ट भनेको के रहेछ? क्लोरोप्लास्ट यो हरियो रङ भएको प्लास्टिक हो। क्लोरोप्लास्ट कस्तो छ? हरियो रङमा भएको प्लास्टिक हो। यो स्पाइरोगाइरा रिबन आकारको हुन्छ। कस्तो आकारको हुन्छ यो? स्पाइरोगाइरा रिबन आकारको हुन्छ। के? क्लोरोप्लास्ट। जहिले पनि सम्झिने, क्लोरोप्लास्ट रिबन आकारको हुन्छ, रिबन आकारको हुन्छ। यसले सागपातमा फ्याटी अम्ल अनि एमिलो अम्ल जस्तै यसमा निर्माण गर्छ है। अब क्रोमोप्लास्टमा जाउँ। यो हरियो रङ बाहेकको रङ्गीन प्लास्टिक हो। सुन त, क्लोरोप्लास्ट चाहिँ हरियो, यो चाहिँ हरियो रङ बाहेकको अरू भनेर बुझ्नु पर्यो। सम्झिने है, क्लोरोप्लास्ट हरियो, क्रोमोप्लास्ट हरियो रङ बाहेकको अरू प्लास्टिक है। अरू प्लास्टिकलाई चाहिँ के भनिन्छ? क्रोमोप्लास्ट भनिन्छ। अनि यो चेप्टो आकारको हुन्छ। के चेप्टो आकारको हुन्छ? क्रोमोप्लास्ट। क्लोरोप्लास्ट कस्तो हुन्छ? क्लोरोप्लास्ट रिबन आकारको हुन्छ। क्लोरोप्लास्ट रिबन आकारको हुन्छ भने क्रोमोप्लास्ट कस्तो हुन्छ? चेप्टो आकारको हुन्छ। यसले फलफुल पाक्दा विभिन्न रङ प्रदान गर्छ क्रोमोप्लास्टले। केले? क्रोमोप्लास्टले चाहिँ फलफुल पाक्दा विभिन्न रङमा प्रदान गर्छ। ल, त्यसपछि नेक्स्ट अर्को गमा कोषभित्र र कोष झिल्ली बीच फरक। यो सजिलो छ तिमीहरूलाई है। कोषभित्ता र कोष झिल्ली। कोषभित्ताको बारेमा जाउँ हामी। कोषभित्ता वनस्पति कोषमा मात्र पाइन्छ। कहाँ पाइन्छ? वनस्पति कोषमा मात्र पाइन्छ। अनि यो सेलुलोजबाट बनेको हुन्छ। केबाट बनेको हुन्छ? कोषभित्ता चाहिँ सेलुलोजबाट बनेको हुन्छ। कोषभित्ता बाक्लो, कडा वा निर्जीव प्रकृतिको हुन्छ। कस्तो हुन्छ? बाक्लो, कडा वा निर्जीव प्रकृतिको हुन्छ। अब कोष झिल्लीतिर जाउँ। कोष झिल्ली जनावर र वनस्पति दुवै कोषमा पाइन्छ। दुवै कोषमा पाइन्छ है कोष झिल्ली चाहिँ। कोषभित्ता चाहिँ एउटामा मात्र पाइन्छ। केमा पाइन्छ? वनस्पतिमा पाइन्छ भने कोष झिल्ली चाहिँ केमा पाइन्छ? दुवैमा पाइन्छ। ल, अब यो लिपिड र प्रोटिनबाट बनेको हुन्छ। लिपिड वा प्रोटिनबाट बनेको हुन्छ के? कोष झिल्ली। यो पातलो वा तन्किने सजीव प्राकृतिक को हुन्छ हैन। यो कस्तो हुन्छ रे? पातलो, तन्किने र सजीव प्रकृतिको हुन्छ भनेर सम्झिनु पर्यो। सकिन्छ नि यिनीहरू लेख्नु त, एक्जाममा आयो भने कोष झिल्ली र कोषभित्ताको बारेमा डिफ्रेन्सेस सोध्यो भने गर्न सकिन्छ नि हैन। यो अब कोषभित्ता केमा हुँदैन भन त ल मलाई। कोषभित्ता केमा हुँदैन? हो, जनावर कोषमा हुँदैन। अनि कोष झिल्ली ल, यो अहिले यो सेभेन क्लासलाई पनि हुन्छ है। यो सेभेन क्लासहरूले पनि एकदम यो भिडियो हेरेर चाहिँ सिक्न सकिन्छ। ल, अब हामी नेक्स्ट घमा हेरौँ अर्को क्वेसन, जैविक अवयव र अजैविक अवयव, होइन त? जैविक अवयव र अजैविक अवयव भन्ने छ। जैविकतिर के होला त? राइजोम, सुने, rhizome, chloroplast, mitochondria, Golgi bodies, enzyme आदि जैविक अवयव हुन्। भनेपछि सम्झिनु पर्यो कि जैविक अवयव भनेको राइजोम, क्लोरोप्लास्ट, सुन है, rhizome, chloroplast, mitochondria, Golgi bodies, enzyme. यसलाई सर्टकट कसरी सम्झिन सकिन्छ बनाओस् आफैले। राई क्लो मागो, ल राईको मागो, राईको राइक्लो मागो, मागो मागो सम्झिने माइटोकन्ड्रिया, गोल्गी बडिज, राई राई भनेको राइबोजोम अनि क्लोरोप्लास्ट भनेको क्लो, होइन? यसरी सम्झिन सकिन्छ है। अनि यिनीहरू जीवन प्रक्रिया तथा जीव रासायनिक प्रक्रियामा सञ्चालन हुन्छ है। ल अजैविकतिर, अजैविक सम्झिने, अजैविक अवयवमा चाहिँ पानी, सुन है, पानी, लवण, इन्जाइम, खनिज, प्रोटिन, भिटामिन आदि अजैविक अवयव हुन्, सम्झिने। जैविकमा के हो? राइबोजोम, क्लोरोप्लास्ट, माइटोकन्ड्रिया, मागो भन्ने सम्झिनु, मागो मागो भने होइन कि मैले जैविक अवयवमा मागो सम्झिने, दुईटा सम्झिहाल्यो। मागो भने माइटोकन्ड्रिया र गोल्गी बडी सम्झिने। अजैविकमा पानी, अजैविक अवयवमा चाहिँ पानी, लवण, इन्जाइम भनेपछि के सम्झिनु पर्यो त? प्रोटिन, भिटामिन, प्रोभी, प्रोटिन र भिटामिन भनेको प्रोभी, अनि त्यसपछि खनिज पनि छ, इन्जाइम, लवण, पानी भनेपछि यसलाई कसरी सम्झिन सकिन्छ? पाल, पाल भनेर सम्झिन सकिन्छ। पाल, पा पानी, इ इन्जाइम, पाल, अनि त्यसपछि ख, होइन, अनि त्यसपछि प्रोटिन, यसरी सम्झिन सकिन्छ। यिनीहरू जीव रासायनिक प्रतिक्रियामा का लागि कच्चा पदार्थको रूपमा काम गर्छन् भनेर भनेको छ। ल अब हामी रिजनेबल क्वेसन हेरौँ है, कारण दिने खाले तेस्रो प्रश्न, तेस्रोमा कमा हेरौँ। राइबोजोमलाई प्रोटिनको कारखाना भनिन्छ किन होला? सजिलो छ, तिमीहरूले पहिल्यै गरिसकेका कुराहरू। के हो राइबोजोमलाई प्रोटिनको कारखाना भनिन्छ के होला?
राइबोजोममा मुख्य रूपमा साइटोप्लाज्मा स्वतन्त्र रूपमा।
कसलाई आउँछ? राइबोजोमलाई किन प्रोटिनको कारखाना भनिन्छ?
राइबोजोम मुख्य रूपमा साइटोप्लाज्मामा स्वतन्त्र रूपमा पाइन्छ।
एन्सर भन त्यसो मात्रै माइक्रोफोन। ल भन त, एन्सर भन त, राइबोजोमलाई प्रोटिनको कारखाना भनिन्छ किन? तिमीलाई जे आउँछ त्यही भन।
राइबोजोममा मुख्य रूपमा साइटोप्लाज्मा स्वतन्त्र रूपमा पाइन्छ, तर केही मात्रामा माइटोकन्ड्रिया र क्लोरोप्लास्टमा पनि पाइन्छ।
कारण दिने खाले, कारण दिने हो त्यस्तो खै, कारण दिने खाले राइबोजोमलाई प्रोटिनको कारखाना भनिन्छ किन भनेको छ? कारखाना भनिन्छ किन? आदर्शलाई आउँछ भने हो। ल के छ? अनि राइबोजोमले सिधै भनिरहेको छ त, राइबोजोमलाई किन प्रोटिनको कारखाना किन भनिन्छ त? यसले प्रोटिन संश्लेषण क्रिया गरी प्रोटिन निर्माण गर्छ, प्रोटिन निर्माण गर्छ नि त यसले। प्रोटिन निर्माण गर्ने भएको कारणले गर्दा यसलाई राइबोजोमलाई प्रोटिनको कारखाना भनिन्छ भनेको होइन। अनि नेक्स्ट, कोष भित्ताले वनस्पति कोषलाई निश्चित आकार दिन्छ। के दिन्छ रे? ल वनस्पति के अरे कोष भित्ताले वनस्पति कोषलाई निश्चित आकार दिन्छ किन भनेको छ। कोष भित्ताले कोषका भित्री भागलाई कोषलाई ब्याक्टेरिया र कोषलाई ब्याक्टेरिया भाइरसको आक्रमणबाट बचाउनुका साथै जरामा रहेको रुट हेयर कोष भित्ताले जमिनबाट पानी र लवण शोषण गर्न सहयोग गर्छ। त्यसकारण कोष भित्तालाई वनस्पति कोषलाई मेकानिकल आधार प्रदान गर्नुका साथै निश्चित आकार दिन्छ भनेर लेख्ने है। अब साइटोप्लाज्मामा जीव रासायनिक प्रतिक्रिया हुन्छ किन? सम्झिने ध्यान दिएर है। साइटोप्लाज्मामा जीव रासायनिक प्रतिक्रिया हुन्छ किन भनेको छ। यो किनकि यो पानी, खनिज, प्रोटिन, भिटामिन आदि मिलेर बन्नुको साथै ribosome, chloroplast, mitochondria, Golgi bodies, enzyme आदि अवयव हुन्छन्। त्यसैले साइटोप्लाज्मालाई जीव रासायनिक प्रतिक्रियाको रूपमा लिइन्छ हैन भनेर त्यसरी लेख्न सकिन्छ है। अब अर्को नेक्स्ट क्वेसन, कारण दिने खालको क्वेसनमा मैले नोट गराइसकेँ, त्यही भएर मैले सरस्वती अगाडि बढाउँदैछु। कोषलाई जीवनको आधार मानिन्छ किन? कोषलाई जीवनको आधार मानिन्छ किन? किन होला? पाचन, किनकि पाचन, श्वास प्रश्वास, प्रजनन, परिवहन, प्रकाश संश्लेषण जस्ता जीवन प्रक्रिया जीव रासायनिक प्रक्रिया मार्फत कोषमा नै हुने गर्छन्। यस अर्थमा कोष जीवनको कार्यात्मक एकाइमा साथै जीवनको आधार मानिन्छ हैन। किन रहेछ त भन्दाखेरि पाचन प्रक्रिया पनि त्यसैबाट गर्ने हो। कोषलाई जीवनको आधार किन मानिन्छ भन्दाखेरि पाचन प्रक्रिया पनि गरिन्छ हैन, श्वास प्रश्वास पनि गरिन्छ, प्रजनन पनि त्यहीबाट गरिन्छ, परिवहन, प्रकाश संश्लेषण प्रक्रियाहरू पनि यसैबाट गरिन्छ, जसको कारणले गर्दा यसलाई के भनिन्छ? जीवनको आधार मानिन्छ भनेर लेख्ने है, त्यसरी लेख्ने। अर्को जैविक, ध्यान दिने क्वेसन, जैविक प्रक्रिया सञ्चालन हुन कोष तन्तु अङ्गबीच समन्वय हुनुपर्छ। किन समन्वय हुनुपर्छ भन्दाखेरि अब यसको कोष, अब कोष अनि तन्तु अङ्ग तिनवटा छ, तिनवटा कुरा छ है, सम्झिने यहाँ तिनवटा कुरा छ। अनि यसमा कोष सजीवहरूको शरीर निर्माण गर्ने सबैभन्दा सानो भाग हो। सुन है, सबैभन्दा सानो भाग हो। अनि सबै प्रकारको जीवहरूको शरीर कोषबाट बनेको हुन्छ। निश्चित कार्य गर्नका लागि एकै प्रकार आकार प्रकारका कोषहरू मिली बनेको समूहलाई तन्तु भनिन्छ। सुन है, तन्तुको पनि कुरा आइरहेछ परिभाषा, अनि कोषको पनि आइरहेछ। जस्तै रगत, हाड, छाला आदि मानिसका शरीरभित्र विभिन्न क्रियाकलाप गर्नका लागि फरक विशेषता भएका तन्तुहरू मिलेर रहेका हुन्छन्। निश्चित आकार निश्चित कार्य गर्नका लागि मिलेर बसेको विभिन्न प्रकारका तन्तुहरूको समूहलाई अङ्ग भनिन्छ। ल हेर, कोषको पनि परिभाषा आयो, तन्तुको पनि परिभाषा आयो, अनि अङ्गको पनि परिभाषा आयो। भनेपछि हामीले कोष भनेको के हो भनेर के पढाएको थियो पहिला?
जीवको निर्माण गर्ने संरचनात्मक कार्यमूलक एकाइलाई।
जीवको संरचनात्मक कार्य मूलक कार्यलाई के भनिन्छ? कोष भनेको थियो। अनि सब कोषको सबैभन्दा सानो अङ्गलाई, सानो भागलाई पनि कोष भनिन्छ भनेको थियो। अनि तन्तु भने चाहिँ कोष कोष मिलेर बनेको हैन, त्यसलाई के भनिन्छ?
एउटा प्रकारको निश्चित कार्य गर्ने
तन्तु भनिन्छ भनेको थियो। अनि तन्तु तन्तु मिलेर अङ्ग बन्छ भनेर हामीले 7 कक्षामा पनि पढेको हो। हो, त्यही कुरालाई स्मरण गरौँ, त्यही कुरा लेखौँ। अब चौथो नम्बरमा जाउँ हामी। चौथो नम्बरमा अब यति सकाइदिउँ हामी, इम्पोर्टेन्ट जति सबै सकाइदिउँ। जीवकोश भनेको के हो? जीवकोश भनेको जनावरहरूको शरीर निर्माण तथा जीवन प्रक्रिया सञ्चालन गर्न मद्दत गर्ने संरचनात्मक कार्यात्मक इकाइलाई जीवकोश भनिन्छ।
त्यही हो, कोष भनेको के हो भनेकै हो। अब तिमीहरूले यही लेख्नुपर्छ भन्ने छैन, होइन?
जीवको निर्माण गर्ने संरचनात्मक कार्यात्मक एकाइलाई
जीवन प्रक्रिया सञ्चालन गर्न र मद्दत गर्ने संरचनात्मक र कार्यात्मक इकाइलाई के भनिन्छ? जीवकोष भनिन्छ है। ल अर्को हामी नेक्स्ट ख नम्बरमा के छ?
सफा चित्र बनाई विभिन्न भागहरू देखाउनुहोस्।
जनावर कोष र वनस्पति कोषको सफा चित्र बनाई विभिन्न भाग देखाउनुहोस् भनेको छ, होइन? खमा हो, त्यो तिमीहरूले चित्र बनाएर गर्न सकिन्छ, आफैले चित्र बनाउने, यता कोषको जनावर कोषको चित्र बनाउने, अनि त्यसपछि वनस्पति कोषको चित्र बनाउने अनि नामहरू लेख्ने। इम्पोर्टेन्ट छ है यो, प्रायः जसो धेरै पटक सोधिरहेको छ। सेभेन क्लासमा पनि सोधेको थियो है, अनि एट क्लासमा पनि यो सोध्छ, धेरै इम्पोर्टेन्ट हो। त्यही भएर यो प्र्याक्टिस गर्ने, हामीले प्र्याक्टिस गरिसकेको छ, तैपनि फेरि एकचोटि प्र्याक्टिस गर्ने। अब हामी ग नम्बरमा माइटोकोन्ड्रिया कोषभित्र कहाँ रहेको हुन्छ, यसका कार्य लेख्नुहोस् भनेको छ। ल हेरे, माइटोकोन्ड्रिया कोषभित्र कहाँ रहेको हुन्छ, यसको कार्य लेख्नुहोस् रे। माइटोकोन्ड्रिया कोषभित्र साइटोप्लाज्मामा रहेको हुन्छ। माइटोकोन्ड्रिया कहाँ हुन्छ? साइटोप्लाज्मामा हुन्छ। ध्यान दिने है, साइटोप्लाज्मामा हुन्छ। अनि यसका कार्यहरू निम्न छन् भनेर लेख्ने। कार्य के होला त?
यसका श्वास प्रश्वास क्रियाद्वारा
यसले श्वास प्रश्वास क्रियाद्वारा ग्लुकोज टुक्रिएर शक्ति उत्पादन हुन्छ, जुन शक्ति प्रदायक अणु एटिपी का रूपमा सञ्चित हुन्छ, होइन? अनि त्यसपछि अर्को डिएनएमा पाइने हुँदा यसले वंशानुगत गुण प्रसारण पनि गर्छ माइटोकन्ड्रियाले, होइन? ल अब नेक्स्ट घ नम्बरमा कोषको कुन अवयव के कारणले स्वपाचन क्रियामा जान्छ वर्णन गर्नुहोस् भनेको छ।
कोषभित्र रहेको।
कोषभित्र रहेकोले हो। ल कोषको लाइसोसोम अवयव पुराना कोषका टुक्रा टुक्रा टाक्री तथा बाह्य कणलाई खण्डित गरी त्यसबाट शक्ति उत्पादनमा सहयोग गर्छ, तर यसले उत्पादन गर्ने लाइसोजोमल इन्जाइमले गर्दा यो आफै यो पाचन क्रियामा जान्छ भनेर लेख्ने। मैले फास्ट लगिरहेको छु। कोषमा पाइने जैविक अवयव र अजैविक अवयवहरूको सूची बनाउनुहोस् भनेर भनेको छ, होइन त? कोषमा पाइने हामीले अघि नै कण्ठ गरिसकेको छ, यो त अघि नै भइसकेको छ, होइन? यसमा के छ त? जैविकतिर के हो? अघि मागो भने नि त, सूची बनाउनुहोस् भनेको छ। जैविकतिर, जैविक अवयवतिर ribosome, chloroplast, mitochondria, Golgi bodies, enzyme आदि हो भने जैविक अजैविकतिर के हो त?
पानी, लवण,
अजैविकतिर पानी, लवण, इन्जाइम, खनिज, प्रोटिन, भिटामिन आदि अजैविक अवयवहरू हुन् भने अब हामी प्लास्टिकको कार्य लेख्नुहोस् भनेको छ। प्लास्टिकको कार्य के हो त?
यसले सागपातमा फ्याटी अम्ल, एमिनो अम्ल निर्माण गर्छ।
हो।
यसका क्रियाले पाइँदै हुँदा वंशानुगत गुण प्रसारण गर्छ। यसमा रहेको हरितकणले रुखपातलाई हरियो बनाउँछ।
हो, यसले के गर्छ? ल अब क्लोरोप्लास्टले प्रकाश संश्लेषण क्रियामा सौर्य ऊर्जा मार्फत कार्बन डाइअक्साइड र पानी बीच रासायनिक प्रतिक्रिया गराएर कार्बोहाइड्रेट निर्माण गर्छ। के गर्ने रहेछ त? सुन है ध्यान दिएर, कार्बन डाइअक्साइड CO2 र H2O सँग रासायनिक प्रतिक्रिया गरेर कार्बोहाइड्रेट निर्माण गर्छ यसले है। बुझ्यो हो? के उत्पादन गर्छ रे? निर्माण गर्छ रे? कार्बोहाइड्रेट निर्माण गर्छ। अब यसमा रहेको हरितकणले बिरुवालाई हरियो बनाउँछ, बिरुवालाई हरियो बनाउँछ। ध्यान दिने, प्लास्टिकले के बनाउँछ? बिरुवालाई हरियो बनाउँछ। अनि त्यसपछि अनि डिएनएमा पाइने हुँदा वंशानुगत गुण निर्धारण गराउँछ। अनि सागसब्जीमा फ्याटी अम्ल, एमिनो अम्ल निर्माण गर्छ।
यति कुरा थाहा हुनु पर्यो है त। अनि त्यसपछि हामी 6 नम्बरमा के अरे हाम्रो चको भयो। 6 नम्बरमा हामीले त्यहाँ चित्र के भनेको छ भने चित्र पुरा गर्नुहोस् भनेको छ। जनावर कोष र वनस्पति कोषको तुलना गरी सँगैको भेन चित्र पुरा गर्नुहोस् भनेको छ। वनस्पति दुवैमा पाइने बिचमा लेख्नु पर्यो होइन, हेर त त्यो बुकमा। अनि जनावर कोषमा मात्र हुने जनावर कोषमा, अनि वनस्पति कोषमा मात्र हुने वनस्पति कोषमा लेख्नु पर्यो नाम। अनि बिचमा के गर्ने, दुवैमा भएको चाहिँ बिचमा लेख्ने, त्यो भेन चित्रमा बनाऊ भने हो। त्यस्तो क्वेसन कुनै बेला सोध्न सकिन्छ। अनि ज नम्बरमा हेरौँ। ज नम्बरमा कोषमा गोल्गी बडी र भ्याकुलको भूमिका ल हेरौँ। यो पनि इम्पोर्टेन्ट हुन सक्छ एक्जामको लागि, बिएलई एक्जाममा। कोषमा गोल्गी बडिज र भ्याकुलको भूमिका उल्लेख गर्नुहोस् भनेको छ। गोल्गी बडी सुन है, गोल्गी बडीमा के छ भने यो केराको घरी जस्तै भाग मिलेर बनेको हुन्छ। गोल्गी बडीले गम अनि म्युकस, पसिना, आँसु, र्याल आदि स्राव गर्न सहयोग गर्नु। यसले कोष विभाजन हुँदा सेल प्लेट जस्ता कोष झिल्ली निर्माण गर्न सहयोग गर्नु। यसले कोषमा पदार्थको सञ्चय तथा परिवहन क्रियामा समेत भाग लिनु। यी सबै भाग गोल्गी बडीले गर्ने भएकोले कोषमा यसको ठुलो महत्त्व छ भनेको छ। अनि भ्याकुलको अब त्यसपछि हामी भ्याकुलको हेरौँ। यो अनियमित आकारको हुन्छ। भ्याकुलको के हुन्छ? अनियमित आकार हुन्छ है। अनि कोषमा हुने कोष के अरे कोषमा पानी तथा लवणको मात्रा सन्तुलन गर्नु र कोषका काम नलाग्ने पदार्थहरूलाई निष्कासन गर्न सहयोग गर्दछ यसले भ्याकुलले है त। अनि त्यसपछि अर्को, अनि हाम्रो अर्को क्वेसन के छ? ज नम्बरको भयो। झ नम्बरको के छ भन्दाखेरि यहाँ तलको न्युक्लियसको चित्र अध्ययन गरी सोधिएको प्रश्नको उत्तर लेख भनेको छ है। चित्र छ नि यहाँ होइन, चित्र छ अनि त्यसको नामहरू हामीले गर्नु पर्यो। नाम के छ त? अब एबिसिडी भनेको छ। ए को के होला त? न्युक्लियस हो, न्युक्लियस हो। अनि त्यसपछि बी को के होला? बी को क्रोमाटिन फाइबर है, क्रोमाटिन फाइबर। सी को न्युक्लियर झिल्ली, न्युक्लियस झिल्ली। अनि त्यसपछि डी को न्युक्लियोप्लाज्मा, न्युक्लियोप्लाज्मा है। ल, अनि यसरी हामीले त्यो गर्न सकिन्छ। अमा अको एन्सर। अनि आको के छ? आमा के भनेको छ क्वेसन? कोषमा भाग बी को कार्य के हो भनेको छ। के होला? बीमा के त? क्रोमाटिन हो। क्रोमाटिनको कार्य के त? वंशानुगुण प्रसारण गर्नु। के हो? वंशानुगुण प्रसारण गर्नु भनेर सम्झिने। अनि त्यसो अर्को के छ? ईमा कोषमा न्युक्लियस नभएमा कोषका कार्यमा कस्तो असर पर्छ वर्णन गर्नुहोस् भनेको छ। यीको के होला त? कोषमा न्युक्लियस नभएमा कोषका कार्यहरू आवश्यक पर्ने कार्बोहाइड्रेट निर्माण नहुन, सागसब्जीमा फ्याटी अम्ल, एमिनो अम्ल निर्माण नहुनु, डिएनएमा पाइने हुँदा वंशानुगत गुण प्रसारण नहुनु र हरितकणले बिरुवालाई हरियो नबनाउनु जस्ता असरहरू पर्न सक्छ, पर्छ होइन, पर्न सक्छ भन्न मिलेन, पर्छ। अनि त्यसपछि अर्को कति नम्बरको छ? य नम्बरको। य नम्बरमा के भनेको छ? कोषमा विभिन्न प्रकारका अवयवहरू पाइन्छन्। तपाईँको विचारमा सबैभन्दा महत्त्वपूर्ण अवयव कुन हो? कारण दिनुहोस्। आफ्नो विचार दिने है, आफ्नो विचार दिने।
तपाईँको विचारमा भनेको छ, तपाईँको विचारमा सबैभन्दा महत्त्वपूर्ण अवयव कुन हो, कारण दिनुहोस् भनेको छ। कोषमा विभिन्न प्रकारका अवयवहरू पाइन्छन्। मेरो विचारमा सबैभन्दा महत्त्वपूर्ण अवयव राइबोजोम हो। राइबोजोम हो, किनभने यसले प्रोटिन संश्लेषण क्रिया गरी प्रोटिन निर्माण गर्नुका साथै वंशानुगत गुण नियन्त्रण क्रियामा भाग लिन्छ। राइबोजोमलाई प्रोटिनको कारखाना पनि मानिन्छ भनेर यसरी लेख्ने है त, हुन्छ। ल, ट नम्बरमा बिरुवा कोषमा क्लोरोप्लास्ट भएन भने वनस्पतिको जीवन प्रक्रिया कस्तो असर पर्छ, आफ्नो तर्क लेख्नुहोस्। यसमा पनि आफ्नो तर्क, यस्तो खाले क्वेसनहरू धेरै इजी हुन्छ है, हल्ला नगर है, धेरै इजी हुन्छ, सोचेर आफूले आफ्नो तर्क लेख्ने हो। ल, बिरुवा कोषमा क्लोरोप्लास्ट भएन भने वनस्पतिको जीवन प्रक्रियामा निम्न असरहरू पर्छ। परागसेचन नम्बर 1, सुन है, नम्बर 1 के हो त? परागसेचन क्रियामा सहयोग पुग्दैन। केमा सहयोग पुग्दैन? परागसेचन क्रियामा सहयोग पुग्दैन। फुलहरू पाक्दा के अरे फुलहरू पाक्दा फुलहरू रङ्गीन हुँदैनन्। फुल र बिउ प्रसारणमा सहयोग पुग्दैन भनेर यति लेख्न सकिन्छ। अब ठ नम्बरमा कोषमा हुने कस्ता भूमिकाले गर्दा न्युक्लियसलाई कोषको मस्तिष्क मानिन्छ, प्रश्न पार्नुहोस्। किन रे, किन के रे त्यसलाई कोषको मस्तिष्क भनिन्छ रे? ल, कोषमा हुने कोषका सम्पूर्ण कार्यलाई नियन्त्रण तथा सञ्चालन गर्ने भएकोले गर्दा न्युक्लियसलाई कोषको मस्तिष्क भनिन्छ। सुनै ध्यान दिने, के भनिन्छ रे? कोषमा हुने सम्पूर्ण कार्यलाई नियन्त्रण तथा सञ्चालन गर्ने भएकोले न्युक्लियसलाई कोषको मस्तिष्क भनिन्छ, मस्तिष्क भनिन्छ रे कोषको त्यसलाई। ल, next question, next and last होइन, लास्ट क्वेसन होइन हाम्रो ड नम्बरमा सजीवका कोषमा जीव रासायनिक प्रतिक्रिया नहुँदा जीवन प्रक्रियामा कस्तो असर पर्छ? कोष, तन्तु, अङ्ग बीचको अन्तर सम्बन्धका आधारमा वर्णन गर्नुहोस्। यो अघि पनि हामीले यस्तै खाले क्वेसन गरिसकेका छ, भनिसकेका छ। अब मानव शरीर एक जटिल संरचना हो। सुन्ने ध्यान दिएर, मानव शरीर एक जटिल संरचना हो जहाँ जीवन प्रक्रिया सञ्चालन हुने कोष, तन्तु, अङ्ग, प्रणाली सबैले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। मानव शरीरमा विभिन्न प्रकारका कोष पाइन्छन्। सामान्य र असामान्य, समान र असमान कोष मिलेर तन्तु बन्छ। धेरै प्रकारका तन्तु मिलेर अङ्ग बन्छ। अङ्गहरूले विशेष प्रकृतिको कार्य गर्छ। अङ्गको समूह मिलेर निश्चित कार्य गर्न प्रणालीको निर्माण हुन्छ। विभिन्न प्रणाली मिलेर शरीरको निर्माण हुन्छ। जीवन प्रक्रिया सञ्चालन हुन्छ। मानव शरीरमा सञ्चालन हुने पोषण, श्वास प्रश्वास, प्रजनन, परिवहन, उपपचायन, निष्कासन लगायतका जीवन प्रक्रिया कोषबाट सुरुवात हुन्छ। कोषले नै तन्तु निर्माण र कार्य सञ्चालनको लागि आधार पथ दिन्छ है, गर्छ। ल, लास्ट यही भयो है। ल, आजलाई यति नै गरौँ। सबैजना भाइ बहिनीहरूलाई धन्यवाद।
Thank
Thank you so much. ल, बाई बाई है। ओके।